बाउ छिटो आउनु न, कति ढिलो गर्नुभयो?
देखिनस् यहाँ बाटो अप्ठ्यारो, तैँले भनेर हुन्छ?
जिन्दगी बिताउनु केटी हेर्नु हिँडेको, राति हेरे हुन्छ?
हिँड खुरुक्क लाएर। यो गोफले कति बोलिराख्छ, राति हेरे पनि हेर्ने नै हो, दिउँसो हेरे पनि हेर्ने नै हो। एक दिन्छु र चुप लाने। घर त यही भन्थ्यो छोरा।
यही त होला नि।
बोलाएर हेर्नु त। ए हजुर, भित्र को हुनुहुन्छ? ए हजुर, भित्र को हुनुहुन्छ होला? होइन, घरमा कोही पनि छैन क्या हो छोरा?
कोही त निस्किनु पर्ने बुवा।
त्यही त भने।
हजुर, को होला?
नमस्ते हजुर।
नमस्ते।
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 हामी त हजुरकोमा माग्न आएको।
एकछिन बस्दै गर्नुहोस्, म भित्र गएर आउँछु। लिनुहोस्। सहयोग गर्न सक्ने भनेको यति नै हो।
हजुर कमला मगर होइन त?
हो।
हजुरले ठ्याक्कै उल्टो सोच्नु भएछ। मैले त हजुरको छोरीको हात मेरो छोराको लागि माग्न आएको।
बिर्खे लमीले कुरा गरेको हजुरहरू नै हो?
हामीहरू नै हो हजुर।
बेला बेला चन्दा माग्नु मान्छेहरू आइराख्छन्, त्यही भएर मैले त्यही सोचेको। सरी है।
सरी माग्नु पर्दैन हजुर, मान्छे हो, गल्ती त भइ नै हाल्छ नि।
भित्रै बसेर कुराकानी गरौँ न हजुर।
भइहाल्छ नि। ल नि छोरा।
बसौँ हजुर, यस्तै छ।
भइहाल्छ नि हजुर।
बिर्खे लमी भाइ आउनु भएन हजुरहरूसँग?
लगनको बेला हगन भने जस्तो अब उहाँ चाहिँ नि केटी हेर्नलाई अर्को ठाउँमा जानु भएको छ। अनि उहाँले चाहिँ नि हजुरको यो ठेगाना दिएर पठाउनु भएको थियो। अनि हामी दुईजना बाउ छोरा हजुरकोमा आएको हजुर।
एकचोटि हजुरको छोरी हेर्न पाए हुन्थ्यो।
नकरा गोफले, तँलाई केटी हेर्नलाई चाहिँ नि कति हतार परे? नरिसाउँ हजुर, यो 21औँ शताब्दीमा अहिलेको यो जेनेरेसन यस्तै हो हजुर। अब यसो कन्यालाई चाहिँ नि अब यसले भनिहाल्यो, एक फेरि हजुरको छोरीलाई बोलाइदिनु नि त।
ए भइहाल्छ नि हजुर। छोरी, ए बिना छोरी,
आमा, मलाई किन बोलाउनु भएको?
छोरी उहाँहरूलाई नमस्कार गर।
नमस्कार।
छोरी, तिमीलाई हेर्नु उहाँहरू आउनु भएको छ। छोरी, केटा चाहिँ उहाँ बाबु नै हुनुहुन्छ। छोरी, केटा कस्तो लाग्यो तिमीलाई?
होइन हजुर, हजुरको छोरीले मेरो छोरालाई मन नपराएको हो कि केही नबोलिकन जानुभयो त हजुर?
छोरी लजाएर गइन्, हजुरहरू आफै बुझ्नुहोस् न।
सायद हेरेर हजुरलाई खबर गर्छौँ हामी। अहिलेलाई हामी लाग्छौँ हजुर।
हुन्छ हजुर।
हिँड छोरा।
आमा, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन न।
म बिहे नगर्ने, मलाई बिहे गर्नु मनै छैन।
अनि के भन्छ यो?
साँच्चै भनेको आमा, म बिहे गर्दिनँ।
बिहे नगर्ने भए पहिल्यै भन्नुपर्छ नि। अब सबै चाँजो बाँझो मिलाइसकेपछि नगर्ने भनेर हुन्छ? अरू कुरो म केही जान्दिनँ, खुरुक्कै बिहे गर्नुपर्छ।
ए केटा हो, गाना साना बन्द गर, बेहुलीको घर आइपुग्यो।
के भन्नुहुन्छ दाइ? बेहुलीको घर आइपुग्यो भन्नुहुन्छ, चारैतिर सुनसान छ, जग्गे सगे पनि केही पनि छैन।
कि हामी अर्कै घरमा आइपुग्यौँ?
हो कि क्या हो?
बुवा 100% घर यही हो।
होइन, मलाई पनि घर चाहिँ नि यही नै हो जस्तो लागेको छ।
हे दाइ पनि ख्याल गर्ने बानी अहिलेसम्म गएको छैन है तपाईँको। बेहुलीको घर यही हो भएदेखि त भोज भत्यार हुन्थे, जग्गे हुन्थे, झिलिमिली हुन्थे, मान्छेको लावा लस्कार हुन्थे। ख्याल गर्नुहुन्छ तपाईँ पनि।
होइन, यस्तो चिजमा पनि ख्याल गरिन्छ र?
एकचोटि घरको मान्छेलाई बोलाउनुहोस् न, दुधको दुध पानीको पानी थाहा पाइहालिन्छ नि।
ठिक भन्यो। घरमा को हुनुहुन्छ? बाहिर निस्किनुहोस् त। घरमा को हुनुहुन्छ हजुर? एक फेरि बाहिर निस्किनुहोस् न।
बेहुलीको मम्मी उहाँ नै हुनुहुन्छ बुवा।
ए बेहुलीको मम्मी उहाँ नै हो त दाइ?
हो त,
नमस्कार।
हामी बेहुली लिन आइपुग्यौँ त हजुर। खोइ ताजो माझो काहीँ केही छैन, अब जग्गा सग्गा पनि गाडिया छैन, मान्छेहरू पनि कोही पनि छैन, सुनसान छ त हजुर। होइन हजुर, किन नबोल्नु भएको?
त्यही त, केही त बोल्नुहोस् न, होइन त दाइ?
हो नि,
बाउले ठिक भन्यो।
मेरो छोरी त भाग्यो, अब के गर्नुहुन्छ?
त्यसो भनेर कहाँ हुन्छ? दुलै नलिकन गयो भने त गाउँ समाजले हामीलाई के भन्छ, होइन त दाइ?
तैँले ठिक भनिस्। होइन, मलाई यो पारा चाहिँ ठिक लागेन। कि त तपाईँहरूले पहिला नै भन्नु पर्थ्यो, दुलै लिएर गएन भनेदेखि त बरु कार्तिकी कुकुरको चाहिँ इज्जत होला, तर मेरो छोराको इज्जत हुँदैन, बुझ्नुभयो? अरू कुरा मलाई थाहा छैन। तपाईँको छोरी जुनसुकै कुनामा लुकेर बसेको भए पनि तुरुन्तै निकाल्नुहोस्, तर हामी खाली हात त्यत्तिकै जाँदैनौँ, बुझ्नुभयो?
हो नि दाइ, खाली हात त मरिगै जानुहुन्न, हाम्रो इज्जतै रहन्न नत्र।
तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भने जेठी छोरीको सट्टामा कान्छी छोरीले लानुहोस्। तपाईँहरूको पनि इज्जत रहन्छ र मेरो पनि इज्जत बच्छ।
भइहाल्छ नि, जसरी पनि हामीले दुलै लिएर जानुपर्ने हो, होइन त भतिज?
हो नि अङ्कल।
छोरी सिना, बाहिर आऊ त।
बुवा एकचोटि केटीको अनुहार हेर्न पाए हुन्थ्यो।
छोरी, उहाँहरूलाई एकचोटि अनुहार देखाइदेऊ त।
दाइ खोइ त भतिज?
ए छोरा त कहाँ भागे? पख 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 न पख।
बुवा तपाईँ आफै बिहा गर्नु, मलाई चाहिएन यो केटी।
लिएर गयो भने त गाउँ समाजमा हाम्रो नाकै काटिन्छ।
होइन बाबु, एकछिन पर्खिनु न, बेहुली लगेर जानुहोस् न।
नमस्ते, म कलाकार गङ्गटे डन।
नमस्कार, म कलाकार सुशीला गुरुङ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।
भिडियो त हेरिसक्नुभयो होला, लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। तपाईँहरूको माया नै हाम्रो लागि हौसला हो। हस् त, धन्यवाद।
धन्यवाद।